बालेन सरकारले हरेक नेपालीलाई लखपति बनाउन ल्याइएको कार्यक्रम आजदेखि लागू भएको छ। अब यो कार्यक्रम भनेको के हो अनि यो कार्यक्रममा कसरी सहभागी हुने, को को सहभागी हुन पाउँछन् अनि को को सहभागी हुन पाउँदैनन्, यो सम्पूर्ण जानकारी लिएर आएको छु आज। सबैजनाले यो भिडियोलाई लाइक, सेयर, फलो, मलाई साथी बनाउन नबिर्सिनु होला र यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग यो भिडियो पुर्याइदिनु होला। अब सुरु गरौँ, यो कार्यक्रम भनेको के हो। यो कार्यक्रममा सहभागी हुनका लागि तपाईँले व्यक्तिगत प्रयोजनका लागि खरिद गरिएका सामानहरूको बिल चाहिँ अनिवार्य लिनुपर्ने हुन्छ। अब बिल पनि दुई खालको हुन्छ, तीन खालको हुन्छ। व्यापारीहरूले साधारण कागजमा लेखेर पनि दिएको स्थिति छ, किराना पसलहरूले साधारण कागजमा लेखेर दिएको स्थिति पनि छ। तर तपाईँले अब आफ्नो अधिकार प्रयोग गर्नुपर्ने हुन्छ र पक्का बिल माग्नुपर्ने हुन्छ 100 रुपियाँभन्दा बढीको सामान यदि खरिद गर्दै हुनुहुन्छ भने। अब 100 रुपियाँभन्दा कम्तीको सामान खरिद गरेमा चाहिँ यो नियम लागू हुँदैन, तपाईँ सहभागी हुन पाउनुहुन्न। यदि 100 रुपियाँभन्दा बढीको सामान खरिद गर्दै हुनुहुन्छ भने यो देखाइएको जस्तै बिल, जसमा माथि बिल नम्बर हुन्छ, तल 13% भ्याट सरकारलाई तिरेको हुन्छ, त्यो पक्का बिल यदि तपाईँले लिनुभएको छ भने त्यो बिलको नम्बर चाहिँ सिधै तपाईँको चिट्ठा प्रणालीमा जानेछ। दोस्रो कुरा भनेको डिजिटल माध्यमबाट पनि हामी खरिद गर्छौँ। डिजिटल माध्यमबाट खरिद गरिएको पनि अटोमेटिक बिल नम्बर तपाईँको चिट्ठा प्रणालीमा समावेश हुनेछ। अब यो सब कुरा जस्तो तपाईँ जानुहुन्छ नि, हटियामा जानुहुन्छ, नेपालमा त हटिया गर्ने चलन छ, शनिबारे हटिया, आइतबारे हटिया, सोमबारे हटिया। अब त्यो हटियामा सामान खरिद गर्न जाँदाखेरि तपाईँले यदि 100 रुपियाँभन्दा बढीको सामान खरिद गर्दै हुनुहुन्छ भने त्यो दर्ता भएको पसलसँग मात्रै खरिद गर्नुहोला। जुन दर्ता छैन उसले त भ्याट बिल दिने कुरै आएन। जुन दर्ता गरिएको पसल छ त्यसबाट खरिद गर्नु भने त्यसलाई सिधै तपाईँले भ्याट बिल माग्ने अधिकार हुन्छ। तपाईँको स्क्रिनमा दिए जस्तै भ्याट बिल तपाईँले लिन नबिर्सिनु होला। त्यो भ्याट बिलको बिल नम्बर चिट्ठा प्रणालीमा अघि पनि मैले भने लागू हुनेछ, तपाईँ सहभागी हुन पाउनुहुनेछ। जति धेरै बिल त्यति धेरै तपाईँको जित्ने सम्भावना पनि बढ्नेछ। दोस्रो कुरा, को को सहभागी हुन पाउँदैनन्, को को सहभागी हुन पाउँछन् भन्ने प्रश्न पनि राखेको थिएँ मैले अघि। अब यो चिट्ठा प्रणालीमा चाहिँ व्यावसायिक हिसाबले चाहिँ कारोबार गर्ने हिसाबले चाहिँ यदि कारोबार गरिएको छ, बिल काटिएको छ भने त्यस्ता बिलहरू चाहिँ समावेश हुनेवाला छैनन्। जस्तो व्यावसायिक प्रयोजनका लागि मैले चाहिँ व्यापार गर्नका लागि कुनै संस्थाबाट चाहिँ धेरै पैसाको सामान लिएको छु, त्यसको बिल छ भने त्यो बिल लागू हुँदैन। यदि तपाईँले पनि आफ्नो पान नम्बरमा एउटा पान नम्बरबाट अर्को पान नम्बरमा तपाईँले सामान किन्दै हुनुहुन्छ भने त्यो बिल पनि लागू हुँदैन। तर व्यक्तिगत नाममा तपाईँले यदि कुनै सामान किन्दै हुनुहुन्छ 100 रुपियाँभन्दा बढीको भने त्यो बिल चाहिँ लागू हुनेछ है। अब सबैजनालाई केही समस्या, केही क्वेसन अझै बुझ्नु भएको छैन भने कमेन्ट गर्न नबिर्सिनु होला। यदि बुझ्नुभयो भने बिल चाहिँ लिन अनिवार्य गर्नुहोला। बिल अनिवार्य गर्नुभयो भने तपाईँ पनि लखपति बन्न सक्नुहुन्छ भोलि।